त्यो एउटा मात्रै दिने।
अन्त
आमासँगै म पनि जानु पर्यो विकासीमा बाउजू घरतिर। यो चाहिँ मकैको भात हो, अनि यो चाहिँ सिस्नुको तिहुन। भन्नु त मको उङ्कासा काइला ओ लु तसिन्दुङ। मासु त धेरै ल्याउनु भएको रहेछ, कुही जानु आँटेछ, किन नपकाएको?
पकाएको छ, बिहानको पकाएको नै त्यसै छ।
याक याङ यति धेरै भात खाएर पनि अर्धालाई कुट्नु पर्दैछ रहेछ तिमी।
यस्तो कुरा के म
बाबा त धेरै पछि पो हेर्नु देखिँदैछ त। मनपर्छ तपाईँलाई सिस्नुको तिहुन?
अब सिस्नु मलाई पहिलेदेखि सानैदेखि खाइलिएको अनि त्यो साह्रै राम्रो लाग्छ।
विकासमा जेठीलाई टन्सिलको दबाई दिनु पऱ्यो क्या, बिमारी छ।
हाम्रो आमा सेम सेमको नि त।
अन्त
अनि यो सिस्नुको तिहुन अनि यो मकैको भात लगिदिँदैछ आमाले माथिल्लो घरमा भाउजूलाई।
अब त मैले छोडेको नि त।
किन त्यो एउटा मात्रै दिने? माथि पनि लगिदेऊ न अनि भराइ। ल आमासँगै म पनि जानु पर्यो विकासीमा भाउजू घरतिर। यो चाहिँ मकैको भात हो, अनि यो चाहिँ सिस्नुको तिहुन। घाँटी चाहिँ दुखेको भाउजूको।
घाँटी दुख्छ त्यो अस्ति जहाँ रक्सी खायो अनि तिहारमा, अनि त्यो बिमारी हुन्छ छोडेको नि त।
हो ल माथिल्लो घर जाँदैछौँ है आमा र म। यहाँ हाम्रो किचनमा भात तिहुन पकाउँछ शुभेच्छाजीहरू। हाम्रो चुल्हा घर चाहिँ यहाँ है। ए आज आगो बालेको छैन रहेछ बिचराहरूले। ओ तिहार सकेर नै छ यहाँ। रोटी पनि रहेछ यति धेरै। यहाँ मकैको चामल यहाँ केलाउने काम हुँदैछ। यहाँ केरा हाम्रो यत्रो यत्रो केरा फल्छ। सिस्नु खोइ आमा कहाँ गयो? ए आमा त माथि हो पुगिसकेछ होइन। कहिलेदेखि बिरामी हुँदैछ बाबुजी चाहिँ?
हिजोदेखि अलिक साह्रो हुँदैछ।
साह्रो हुँदैछ
अस्ति तिहारमा तिहारको दिन अर्को दिन दसैँमा घरतिर गयो अनि उतै बस्यो। अब भात खाएर घरमा पनि गएर बिहान अरे। अनि फेरि यहाँ हाम्रो त धामी बसाउने दिन थियो। यहाँ पनि यहाँ ढिलो आएर ढिलो मसै खाएर अनि झरेको रातभरि बसेको रक्सी मात्रै खाएको।
को भाउजू खाएको रक्सीको रक्सी खायो?
छोडेको थियो नि त नि, बिमारी हुँदैछ त्यो पनि नदेऊ है भन्दैछ।
अहिले चाहिँ खान थाल्यो फेरि।
आज खानु
यही हाम्रो भाउजूको घर चाहिँ।
ए
यो तपाईँहरूलाई थाहा छ कि छैन, यो हामीले जनश्रमदानबाटै बनाएको घर हो। उहाँहरूको घर चाहिँ पहिला अलिक माथिको हो क्या, त्यही भएर यहाँ चाहिँ बोलाउन भाउजूलाई। यो घर बनाएको। हाम्रो गाउँहरू त्यस्तो चाहिँ बत्तीहरू बलेको छ, अलिअलि पातलो छ गाउँहरू। ऊ त्यता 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 यता यो राति हेर्नुपर्छ गाउँ कस्तो छ भनेर चाहिँ। बाकुलो बत्ती बल्यो भने बाकुलो गाउँ, पातलो गाउँ बल्यो भने पातलो गाउँ।
अघि आगो बाल्यो मान्छे आयो अनि भन्दैछ।
सुतिरहेछ ल है, आगो पनि नबलेको रहेछ दाजुको।
मैले बालेको
भाउजू खुब्सा रोङ चासी लु खुब्सा खाइ।
आगो बालेर गएको
ल भाउजू उठ्दै हुनुहुन्छ। विकासी दाजु खाट्ने पुग्छ भाउजू, भाउजू खाट्ने पुग्छ दाजु चाहिँ। गालाई तसिन्दोङ, गालाई तसिन्दोङ साँगा भन्नु त मको
यहाँ
गासा रङा खाइ उङ्कासा काइला ओ लु तसिन्दोङ
बसिन्दौँ
लु रोङ रोङ चेने भाउजू रोङ अक्षित तनियाङ आमदी तुकयाङ हो डी डी ए टोङ तुकयाङ नारीमा हुयाङ। भाउजूको चाहिँ टाउको दुख्दैछ अरे, नारीमा हुर्काउँदैछ भने चाहिँ रिङ्गटा लाग्दैछ अरे भन्दैछ।
रिङ्गटा छ।
ल भात देऊ आमा तिम्रो बुहारीलाई।
औवा जेठी औवा
उहाँ हाम्रो भाउजू चाहिँ हाम्रो जेठा बाजेको नाति,
नातिनी बुहारी
नातिनी बुहारी, हामी चाहिँ कान्छा बाजेको नाति हो,
म बुहारी।
आमा चाहिँ बुहारी। आमछुक तसुयाङ हो, हात धुनु भएको सफा गर्नुपर्छ भाउजू हात चाहिँ।
आज त्यहाँ त्यसै जुन आज कुर्छ मासु अनि मामु सुँगुरको मासु राँगा मासु त्यसै खुवाएर
के मासु अनि दुईजना छ, मासु कति धेरै ल्याउँछ भाउजूहरूले, छक्क पर्छु म।
अनि
हो ल यो आयो भाउजू
कता तर
मकै कोक आङ सुखा लिए माङ अलुनिन, मकै कोक आम सुखा लिए अलुनिन।
ओ छोकोमा हो छोकोमा
ए लि ओको ओको छोको माखान मकै रोङ आम घाटी चाहिँ तुक्याङ, आम घाटी तुक्याङ ए माङ तुक्याङ। ए ओदा आम सासुवा ओक्तो चाहिँ बाटो गासु। तपाईँको सासूले ओक्तो पनि लिएको छ, दबाई पनि ल्याइदिएको छ। यो सबै खाइसक्नु है भाउजू। लु गम कि गम खानु त। मासु त धेरै ल्याउनु भएको रहेछ, कुही जानु आँटेछ, किन नपकाएको?
पकाएको नै छ, बिहानको पकाएको नै त्यसै छ।
याक याङ ए खादाङ बादमा याङको मासु चाहिँ। दाजु आ बाटो हो,
आसे पूजा साला
दाजु आ दाजुले ए सागवा सागा योङयाङ। लु लु कोक्चो कोक्चो। लोङ्गा तचा हो, लोङ्गा बिरोसी तचानिन। ए लु ओको झारा चो यो सबै सिस्नुको तिन खाइसक्नु निको हुन्छ, घाँटी दुख्नु अलिक नि ओको आ। लु गम कि गम खानु त। भाउजूले चाहिँ खाँदैन भात गम कि गम।
मेता आसे फोन पनि लगाउनु पर्ने को त पुर्णिमा खाता।
आमाले चाहिँ चामलिङ भाषा बोल्नुहुन्छ, भाउजूले चाहिँ बान्ता भाषा बोल्नुहुन्छ, म चाहिँ पुमा भाषा बोल्छु। तर दुइटै तिनटै भाषा चाहिँ म बुझ्छु फेरि। आमाहरूले पनि भाउजूहरूले पनि बुझ्नुहुन्छ, तर तिनटै भाषा चाहिँ
भाषा त मेरो भाषा नै बुझ्छ मसँग।
चामलिङ नै बोल्छ। भाउजूलाई पनि आउँछ?
मसँग
ए भाउजूलाई पनि चामलिङ भाषा आउँछ अरे। आमालाई चाहिँ पुमा भाषा त्यति धेरै आउँदैन, बुझ्नु चाहिँ बुझ्छ।
बोल्यो भने आउँछ नै, बोल्दैन र त।
ल यसपछि अब हामी घरमा अलिअलि चित्रहरू देखाउँछौँ है त। दाजु खाद्नी खारा हो? ए दिचा चाहिँ खारा हो? मोबाइल बनामुसी? मोबाइल बिग्राली छ नि?
मुइसी बचालो मुइसी
होइन, मोबाइल बिग्राइ गएको अरे, मोबाइल बनाउनु।
उकार मुसी ऊ जितेलाई
ए
चेम्फुमा खेमानी रसँग पहातै चेम्फुमा नाम बिगार किन
ओकार मुसी भनेको चाहिँ उकार गर्नु क्या, धामी फुक्नु। हाम्रो दाजु चाहिँ धामी हो नि त। दाजुको चाहिँ दुई भाइ छोरा हो, तर सबै विदेशतिर छ, घर त्यति साह्रो आउँदैन, गाह्रो छ उहाँलाई। आउँछु अलिक भात खानु ढिलो भयो, म तल्लो काल्ला उफ्री झरेँ। यहाँ हाम्रो घरकाहरू खाँदैछन् कि छैन एकचोटि हेर्नु पर्यो। ल सबैले भात खाँदो रहेछ।
खोइ आमालाई
बाउ चाहिँ खाइसकेको भात? ओहो बाउ आज धेरै पछि पो हेर्नु देखिँदैछ त।
पानी यति मात्रै ल्यायो कि
मनपर्छ तपाईँलाई सिस्नुको तिउन?
मैले दिइसकेँ अघि नै।
अब सिस्नु मलाई पहिलेदेखि सानैदेखि खाइलिएको अनि त्यो साह्रै राम्रो लाग्छ, कहिलेकाहीँ याद आउँछ अनि खाँदै गर्दैछु यो।
ओहो
अनि बोडी पनि हालेको मिठो लाग्छ।
मिठो लाग्छ। ल हाम्रो आपालाई त मासु दिएन छ त यिनीहरूले।
मासु छ अझै पनि उहाँ छ, तर मासु रात दिन त्यति दिनका दिन मासुको मासु खायो अनि त्यो बिर्सायो मासुले पनि।
ओके माइला कस्तो छ चाहिने?
एकदम।
ओहो मासु धेरै खाएछ माइलाले। भाउजू पो दुखिने भयो बडाइ। कस्तो छ जेठोइ? चानियाङ खन्नालाई चानियाङ ए चाइन्याङ? चानियाङ। शुभेच्छाजी। ओहो कति धेरै खाएको? आमामा छक्क पर्छु म। सेनमुङ दोरो खान त चायाङ है
के भएर त हेर्दैछ।
छोकोमा छोकोमा त चायाङ
हजुर भने न तँलाई त मकैको भात त सिद्धियो है।
किन मलाई अलिकति राख्नु पऱ्यो पडिस्ताजी।
हौ म त
अनि यता हुँदैछ माथि भाउजूकोमा।
First study.
खानुभयो साथी?
पडिस्ताजी भनेको खाँदैछ, खाने रहेछ नि त साथै भात त।
बाबु खानुभयो? खानुहुन्छ त्यो त आमा खै।
निमा भाउजूको अब ब्लु बोटको बोक्साउँदा चाहिँ पानी पर्ने भयो। त्यस्तै भन्छ नि त भाँडा कन्टीमा खाँदाखेरि। ल मजाले खानुहोस् है, फेरि म माथिल्लो घर पुग्याउनु पऱ्यो एकछिन। दबाई आमाले दिन्छ गरे भाउजूलाई।
Dino
दोरो नि के अरे जेठा?
Oh yeah.
तपाईँलाई थाहा छ
यो धरानतिर क्या सक्छ यो कागती भन्ने
के थाहा छ अरे?
ब्रेन
थाहा छैन।
हो किन भन त?
त्यही हो ज्यामबिरलाई भन्छ क्या त्यो।
कागती भन्ने
लु आपा मजाले खानुहोस् भात। लामो समयपछि बाउले धेरै भात खाएको देख्दैछ है मैले। यो कुकुर कसले ल्याएको? कहाँबाट ल्याएको?
भाइ हो है, त्यसो लता
ओइ सोल्टी। ल तिहार भएको हिसाबले घरहरू चाहिँ झिलिमिली छ। फेरि म भात लगाएर हिँड्ने। रमाइलो। यो चाहिँ हाम्रो कागती कम्ता फल्नु। ए आइसक्यो आमा, दबाई दियौ?
दिएको।
ए आमा त फर्कि पो सकेछ। ल साथी हामी चाहिँ भात खान्छौँ। ल आजको भिडियो चाहिँ यस्तो भयो है त। कागती यत्रो यत्रो फल्छ है।
अस्ति नै टिपेको पो त कागती।
त्यो अचार नलगाएको कागतीको त्यो घोटेर कहाँ?
त्यो देख्दैन ऊ दिलमा
ए ए ए यसपालि सुन्तला लास्टै पातलो फल्यो यार साथीहरू, यत्रो यत्रो पातलो फल्यो त। ए पहिला त हाम्रो कसम यहाँ त कम्ता नफलेको यार कागती, यसपालि त थोरै थोरै। मैले भने जस्तो यस्तो क्या घोटेको अहिले कम्ता मिठो हुँदैन पछि हो। सुन्तला छैन यो साल, एउटा एउटा चाहिँ पाक्दैछ है हो यतै। ल अब हामी पनि भात खान्छौँ साथी हो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो घरयासी भिडियो?
सिस्नु खानुपर्छ बेसरी।
सिस्नो खाँदा हुन्छ अलिकति, अनि शक्तिले खान्छ यो सिस्नो।
सुँगुर जस्तो मोटाउँछ नि।
भाउजूको भात कम्ता छैन फेरि,
खाऊ खुरुक्कै खाऊ। होइन म
यति धेरै भात खाएर पनि अर्धालाई कुट्नु पर्दैछ रहेछ तिमी।
यस्तो कुरा के म
तर हाम्रो लागि पनि पसार राखेको छ होला। हामी पनि खान्छौँ अब। यो मेरो हो कि आमाको? ल यो मलाई अरे, यो मेरो आमालाई अरे। भात चुल्हा त यस्तो हुन्छ हाम्रो गाउँतिर। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ,
त्यो को कसलाई
भाग्यको डर नमान निदा त ठुलो छ जस्तो यस्तो चुल्हा। तिमी र मलाई अरे आमा। ल हामी पनि खाउँला आमा।
अन्त खाने त अब
म तिहार मनाउनु पाइनँ तर पनि राम्रो छ। मलाई सम्झेको होइन तिहारमा तिमीहरूलाई।
तिमीलाई सक्छ अझ
तिहारमा राजधानी गइहालेँ। ल ठिक छ। ल साथी मिठो हुन्छ कागती लाउँदा चाहिँ।
कागती लगाएर खाने अब म।
ल है साथी हो, यो चाहिँ चार्ज गर्नु पर्यो। यहाँबाट छ सिस्नो।